किसिमको नेपालको मिसनहरू, संयन्त्रहरू नभएको कारणले गर्दा लेबननमा समस्या, नेपाली महिलाहरू समस्यामा पऱ्यो भने उनीहरू चाहिँ इजिप्टमा जानुपर्छ। इजिप्टको बेरुतले चाहिँ उनीहरूको समस्यालाई सम्बोधन गर्छ। कतिपय अवस्थामा हाम्रो पासपोर्टको डेट एक्सपायर भएको हुन्छ, रिन्यू गर्नुपर्ने कुरा हुन्छ। त्यस्तो गर्नलाई पनि हामीलाई 1 महिना, 2 महिना, 3 महिनाभन्दा लामो समयसम्म कुर्नुपर्ने अवस्थाहरू पनि आइरहेको छ। र वैदेशिक रोजगारमा जाने पुरुष होस् अथवा युवाहरूको योगदान के केमा गएको छ भन्दाखेरि अब सबैभन्दा पहिला त उनीहरूले आफू गएको विदेशमा जाँदाखेरि लागेको ऋण तिर्ने, सुरुमा ऋण तिर्ने त तर्फ लाग्छ। त्यसपछि चाहिँ वर्ल्ड ब्याङ्कको एउटा तथ्याङ्कले के देखाएको छ भने 33% भन्दा बढी जिडिपीमा रेमिटेन्सको कन्ट्रिब्युसन छ भनेर देखाएको छ। रेमिटेन्स भनेको बुझ्नुहुन्छ नि यहाँले, होइन? वैदेशिक रोजगारमा जाने युवाहरूले स्वदेशमा पठाएको पैसालाई हामी नेपालीमा विप्रेषण भन्छौँ, अङ्ग्रेजीमा रेमिटेन्स भन्छौँ। कन्ट्रिब्युसन राष्ट्रको अर्थतन्त्रको मेरुदण्डको रूपमा चाहिँ हाम्रा नेताहरूले गर्व गर्छन्, ब्युरोक्राट्सहरूले गर्व गर्छन्, तर त्यो कन्ट्रिब्युटर्सहरूको कुनै पनि आधारभूत मानव अधिकारप्रति उनीहरू चाहिँ संवेदनशील चाहिँ नभएको अवस्था छ। र बच्चाहरूको शिक्षाको लागि चाहिँ बढी उनीहरूले पठाएको विप्रेषणको प्रयोग भइरहेको छ। र अब विशेष गरेर साइकल नहुनेले मोटरसाइकल, मोटरसाइकल को चाहना राख्नेले कार भने जस्तै सबैभन्दा पहिला हाम्रो आधारभूत आवश्यकता भनेको घर घडेरी जोड्न नै हाम्रो युवाहरूको विदेशबाट कमाएको पैसाले त्यसैमा बढी प्रयोग गरेको पाइन्छ भने अब घर घरेडी जोडिसकेपछि हामीलाई भौतिक पूर्वाधारहरू, टिभी जोड्नु पर्यो, फ्रिज जोड्नु पर्यो, होइन? अलिकति नराम्रो सोफा छ भने नयाँ सोफा राख्नु पर्यो। त्यस्तै गरेर घरभित्रको होम अप्लायन्सहरूमा चाहिँ उनीहरूको पैसा चाहिँ बढी प्रयोग भइरहेको हामीले पाएका छौँ है। र त्यस्तै गरेर दैनिक रूपमा हामीले खर्च गर्ने खानाहरू खाने अनि औषधि उपचार जस्तो कुरामा चाहिँ हाम्रो विदेशमा गएका कामदारहरूको पैसा चाहिँ प्रयोग भइरहेको छ। अब यहाँ चुनौती त थुप्रै छन्। मैले एक दुईवटा चुनौतीहरूलाई चाहिँ समेट्ने प्रयत्न गरेको छु। जस्तै अब यो मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ कि अब लैङ्गिक विभेद नगर्ने भनेर चाहिँ हाम्रो नयाँ वैदेशिक रोजगार ऐन आएको छ र 1000 भन्दा बढी महिला कामदार भएको ठाउँमा महिला नै श्रम सहचारी राख्ने भन्ने प्रावधान छ। र त्यस्तै गरेर 5000 भन्दा बढी नेपाली कामदार भएको ठाउँमा एकजना श्रम सहचारी राख्ने प्रावधान छ। र त्यस्तै गरेर वैदेशिक रोजगारमा जाने युवाहरूलाई रिइन्टिग्रेसनको प्याकेज, कम्प्रिहेन्सिभ प्याकेज पनि गर्ने भन्ने कुरा चाहिँ अहिले यो वैदेशिक रोजगार ऐनमा चाहिँ उल्लेख गरेको छ। अहिले त्यो भइरहेकै वैदेशिक रोजगार ऐनको प्रभावकारी कार्यान्वयन नभएको कारणले गर्दाखेरि त्यो चाहिँ अहिले एकदम नै चुनौतीपूर्ण अवस्थामा चाहिँ हामीले त्यो च्यालेन्ज चाहिँ हामीले देखेका छौँ। र त्यस्तै गरेर अहिले यो वैदेशिक रोजगार ऐन 2007 अथवा 2064 को पनि रिभ्यूको स्टेज छ, तर त्यो रिभ्यूलाई चाहिँ एउटा निकास दिने काम चाहिँ अझ पनि भएको छैन। कहिले के अरे श्रम मन्त्रालयमा हामी जस्तो नागरिक समाज र मन्त्रालयकै अधिकारीहरू मिलेर त्यो सम्बन्धी बृहत् छलफल गर्यो र छलफल गरेर सुझावहरू दिइसकेपछि, सुझावहरू सङ्कलन गरिसकेपछि त्यसलाई एउटा खाका तयार पारेर कानुन मन्त्रालयमा पठायो, कानुनबाट चाहिँ क्याबिनेटमा पठाउने यो प्रक्रियाहरू गरिराख्दाखेरि यो प्रक्रियाले कहिले पनि टुङ्गो नलागेको कारणले गर्दाखेरि अनिर्णयको बन्दी भइरहेको अवस्था चाहिँ छ। र त्यो कारणले गर्दाखेरि पनि अहिले हामीले कानुन कार्यान्वयन प्रभावकारी नभएको अवस्थामा चाहिँ हामी एकदम जाने कामदारहरू, कामदारका परिवारहरू, जान चाहने पोटेन्सियल माइग्रेन्ट्सहरू चाहिँ अन्यलको वातावरणमा छ। र अर्को कुरा चाहिँ ह्युमन ट्राफिकिङ एक्ट र स्मग्लिङ एक्ट यो 2007 यो पनि एमेन्डमेन्टको प्रोसेसमा छ। र वैदेशिक रोजगार ऐन र वैदेशिक के अरे मानव बेचबिखन ऐनको बिचमा पनि हार्मोनाइजेसन छैन।
एउटा ऐनको परिभाषा र अर्को ऐनको परिभाषा बिचमा नै एउटा एक किसिमको विरोधाभासपूर्ण कन्फ्लिक्ट भएको कारणले गर्दाखेरि जुन चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय छ, त्यो निकायहरू पनि एकदम अन्यलमा छ। वैदेशिक रोजगारको क्रममा ठगी भयो र त्यो ठगी भइसकेपछि यो चाहिँ मानव बेचबिखनको केस हो भनेर मुद्दा हाल्न गए पनि अधिकारीहरूले यो त पासपोर्ट बनाएर गएको छ, तपाईँ यो त वैदेशिक रोजगार विभागमा जानु भनेर विभागमा पठाइदिन्छ। यसरी जुन चाहिँ न्याय खोज्न जाने पीडितहरूले चाहिँ न्याय नपाइरहेको अवस्था छ। त्यसकारणले हामीले बारम्बार के कुरा उठाइरहेको छ भने यो दुईवटा फरेन इम्प्लोइमेन्ट एक्ट र यो ह्युमन ट्राफिकिङ एक्टको बिचमा चाहिँ हार्मोनाइजेसन हुनुपर्छ। फरेन इम्प्लोइमेन्ट एक्टलाई एक्टिभेसन अथवा यसको कार्यान्वयन इम्प्लिमेन्टेसन चाहिँ वैदेशिक श्रम तथा रोजगार, श्रम रोजगार तथा अहिले सामाजिक सुरक्षा मन्त्रालय भनेर आएको छ, यो मन्त्रालयले हेर्छ। अनि यो ह्युमन ट्राफिकिङ एक्ट र मानव बेचबिखन तथा ओसार पसार ऐन चाहिँ महिला मन्त्रालयले हेर्छ। अन्तर मन्त्रालय बिचमा पनि समन्वय नभएको कारणले गर्दाखेरि सिंहदरबारभित्रै दुईटा मन्त्रालय वारी र पारी छ, तर त्यो दुईटा मन्त्रालयको बिचमा पनि समन्वय नभएको कारणले गर्दाखेरि जो पीडित छ पीडितले चाहिँ सही किसिमसँग न्याय नपाइरहेको अवस्था छ। र मैले अघि नै भनिसकेँ, majority of Nepali women migrant workers who migrate are domestic worker. उनीहरूको डेस्टिनेसन भनेको चाहिँ GCC country, middle east अनि इजरायलमा जानुहुन्छ। तर अहिलेसम्म नेपाल सरकारले C-189 भनेको आइएलओको, आइएलओ भनेको त यहाँहरूलाई थाहा छ होला, इन्टरनेसनल लेबर अर्गनाइजेसन, आइएलओ युएनभित्रै पर्छ। र यसले ल्याएको कन्भेन्सन 189 चाहिँ focused on domestic worker, domestic वर्करलाई focus गरेको छ। यो डोमेस्टिक वर्करलाई नेपालभित्रको डोमेस्टिक वर्कर र नेपाल बाहिर जाने वैदेशिक रोजगारमा जाने डोमेस्टिक वर्करको आधारभूत अधिकारहरू चाहिँ यो C-189ले चाहिँ प्रत्याभूत गरेको छ। अहिले हामीले चाहिँ C-189लाई चाहिँ नेपाल सरकारले रेटिफाई गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले एकदमै प्रेसर दिइरहेको अवस्था छ। C-189 ल्याउने बेलामा यो 2011 को जुन 16 को दिनमा जेनेभामा चाहिँ आएको थियो। त्यतिखेर पौरखी नेपाल हामी पनि त्यो ल्याउनको लागि रिगरसली हामी 10 to 15 इयर्ससम्म यो C-189 ल्याउनुपर्छ भनेर छलफल बहसमा ल्याइसकेपछि अनि 2011 16 जुनमा चाहिँ C-189 चाहिँ पारित भयो जेनेभामा। त्यो त्यतिखेर पनि नेपाल सरकारको पनि उपस्थिति थियो, सिभिल सोसाइटीबाट हामी गएका थियौँ। नेपाल सरकारले त्यहाँ प्रतिबद्ध के जाहेर गरेको थियो भने ओके C-189 चाहिँ हामी पनि मान्छौँ, we also seconded this भनेर उनीहरूले चाहिँ प्रतिबद्धता जाहेर चाहिँ गरेको थियो। तर अहिलेसम्म नेपाल सरकारले कन्भेन्सन 189 चाहिँ राटिफाई गरेको छैन। अब तपाईँहरू जस्तो युवाहरूले यो कुरा बुझिसकेपछि युवाहरूको तर्फबाट, विद्यार्थीहरूको तर्फबाट पनि सरकारलाई एउटा प्रेसर दिने एउटा एभिन्यू पनि मैले देखेको छु है। र 1919 को कन्भेन्सन भनेको चाहिँ युएन कन्भेन्सन आप्रवासी कामदार तथा तिनका परिवारहरूको हक अधिकार सुनिश्चित गर्ने यो युएनको एउटा इन्टरनेसनल इन्स्ट्रुमेन्ट हो। अहिले हाम्रो संस्थाले चाहिँ इन्टरनेसनल यो के अरे 1990 को कन्भेन्सन पनि नेपाल सरकारले अनुमोदन गर्नुपर्छ, राटिफाई गर्नुपर्छ भन्ने कुरामा पनि हामीले आवाज उठाइराखेको छु। तर त्यो चाहिँ अहिलेसम्म नेपाल सरकारले चाहिँ राटिफाई गरेको छैन। यो अनि त्यस्तै गरेर effective implementation of CEDAW GR 26। CEDAW भनेको चाहिँ तपाईँहरूलाई थाहा छ? कसलाई थाहा छ? Convention Elimination Discrimination of all forms of हजुर अगेन्स्ट वुमेन है। यो सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि हो। यो महासन्धि चाहिँ नेपाल सरकारले अनुमोदन गरिसकेको छ। Now Nepal government is party of this CEDAW convention. त्यसमा चाहिँ अनि हामीले GR 26 ल्याएका छौँ। GR 26मा स्पेसिफिकली महिला र रोजगार, महिला र स्वास्थ्य, महिला र शिक्षा, महिला र राजनीतिक अधिकार, महिला र नागरिक अधिकार भनेर कतिवटा 26वटा बुँदा छ। त्यसमध्ये चाहिँ महिला र रोजगार भनेर आर्टिकल 11मा स्पेसिफाई गरेको छ। त्यो आर्टिकल 11 भित्र पनि महिला र रोजगार भनेर सम्बोधन गर्दाखेरि महिला र वैदेशिक रोजगारलाई चाहिँ अझ बढी विशिष्ट आवश्यकता हुन्छ नि त। वैदेशिक रोजगारमा जाने महिलाको, नेपालभित्रै काम गर्ने महिलाको भन्दा नेपाल बाहिर जाने कामदारको, महिला कामदारको विशिष्ट आवश्यकता हुन्छ, अलिक फरक अवस्था हुन्छ। त्यस कारणले त्यसलाई स्पेसिफाई गरेर होल माइग्रेसन साइकलमा जानुभन्दा पहिला, गइसकेपछि र गएर फर्केर आइसकेपछि पनि उसको बेसिक ह्युमन राइट्स चाहिँ इन्स्योर गर्नुपर्छ भनेर चाहिँ GR 26 आएको छ। तर विडम्बना चाहिँ अहिलेसम्म यो कुनै पनि एक्जिस्टिङ लज, पोलिसी, इन्टरनेसनल इन्स्ट्रुमेन्ट्सहरू चाहिँ नेपाल सरकारले ल्याउन त ल्याएको छ। फरेन इम्प्लोइमेन्ट पोलिसीमा पनि GR 26को बुँदाहरूलाई समेटिएको छ, तर त्यसलाई चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसन चाहिँ छैन। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय रोग भनेको हामीहरूले कानुन त ल्याउँछौँ, तर कानुनको चाहिँ कहिले पनि प्रभावकारी रूपमा कार्यान्वयन हुँदैन। Poor implementation of existing laws and policies is major challenges of अहिलेको हाम्रो एक्जिस्टिङ सिनारीमा चाहिँ त्यो छ। अब महिलाको कुरामा चाहिँ अब रिक्रुटमेन्ट प्रोसेस नै इलिगल छ, होइन? मैले अघि नै यहाँलाई भनिसकेँ ब्रोकरहरूको। अब lack of comprehensive pre departure orientation, skill training. Comprehensive pre departure orientation चाहिँ छ, नेपाल सरकारसँग छ, 10 घन्टा छ जेनरल वर्कर्सलाई र महिला कामदारलाई चाहिँ 1.5 घन्टा बढी गरेर उसलाई सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्सको बारेमा चाहिँ अवेर गराउने भनेर हामी आफै नै बसेर त्यसको करिकुलम बनाएको हो, तर त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन छैन। किन छैन भन्दा महिलाले लिगली जानु पाउने अवस्था नै छैन। जाँदाखेरि अनि बिचको बिचौलियाले के भन्छ, यो तालिम सालिम लिनु जरुरी छैन, गएर सिकिहाल्छ नि, उहाँ गएपछि थाहा पाइहाल्छ नि भन्छ। अनि त्यसपछि के हुन्छ, महिलाले विश्वास गर्छ। अनि विश्वास गरिसकेपछि कसलाई विश्वास गर्छ? नजिकै मान्छेलाई विश्वास गर्छ, होइन? अनि लैजाने मान्छे को हुन्छ? नजिकै मान्छे हुन्छ। आफ्नो नातागोता, इष्टमित्र, छरछिमेक, चिनेको मान्छेलाई ट्रस्ट गर्छ नि मान्छेले, होइन? अनि त्यस्तो अवस्थाको कारणले गर्दाखेरि अनि यो अहिलेसम्म प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। र घरेलु कामदारमा जाने महिला कामदारहरूको लागि 30 दिनको रेजिडेन्सियल ट्रेनिङको व्यवस्था छ, प्रावधान छ, आइएलओले नै बनाइदिएको छ वैदेशिक रोजगार प्रवर्धन बोर्डसँग मिलेर, तर त्यसको पनि अहिलेसम्म इफेक्टिभ इम्प्लिमेन्टेसन चाहिँ भएको छैन। अब lack of support system mechanism in destination, समस्यामा परेको कामदारलाई चाहिँ ऱ्यापिड रेस्क्यु गर्नु पऱ्यो भने चाहिँ अहिलेसम्म हामीसँग त्यस्तो कुनै पनि मेकानिजम छैन है। र यो कुराहरू चाहिँ अब जस्तै समस्याहरू भनेको अब भर्बल, सेक्सुअल, फिजिकल, साइकोलोजिकल अब्युजहरू पर्नु र यो विशेष गरेर G2G चाहिँ अहिलेसम्म हामीसँग चाहिँ कुनै पनि। अब म लास्टमा चाहिँ वे फरवर्डमा चाहिँ अलिकति भन्न चाहन्छु। जेन्डर रेस्पोन्सिभ मेकानिजम चाहिँ स्ट्रङली इन प्लेस हुनु पर्यो, होइन? अनि महिलाको स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउनु र पेसा चयन गर्न पाउने अधिकारको चाहिँ सुनिश्चितता हुनु पर्यो र फेयर रिक्रुटमेन्ट प्र्याक्टिस हुनु पर्यो। हार्मोनाइजेसन अफ स्किल्स इकोसिस्टमलाई पनि कन्टिन्युएसन गर्नु पर्यो र मेजर कुरा भनेको G2G agreement, country of origin र कन्ट्री अफ डेस्टिनेसनको बिचमा चाहिँ गभर्मेन्टको दुईवटा सरकारको बिचमा चाहिँ women friendly, workers friendly bilateral अग्रिमेन्टहरू चाहिँ हुन आवश्यक छ। Thank you. यहाँको प्रश्न?
Thank you, ma'am. That was indeed a very Thank you, ma'am. That was indeed a very experiential presentation. Ladies and gentlemen, We begin the Q&A now. We have time for 4 questions. Please stand up in your place if you have a question. The volunteers will bring the microphone to you. Questions must be short and precise.
तपाईँका अनुसार चाहिँ पौरखी नेपालले चाहिँ महिलाहरू जुन हिंसामा परेका हुन्छन् उनीहरूको चाहिँ उद्धार गर्दै आएको छ होइन? यो क्रिमिनल एक्टिभिटिजहरूका भिक्टिम भएर चाहिँ जो मान्छेहरूले, जो महिलाहरूले न्याय पाइरहेको हुँदैन नि, त्यो दोषीहरूलाई कारवाही गर्न र उनीहरूलाई न्याय दिन चाहिँ हामी एज अ युथ र पौरखी नेपालले के गर्न सक्छ होला त? फर्दर एक्सन के लिन सक्छौँ हामी दोषीलाई कारवाही गर्न?
सो हामीले तपाईँको प्रेजेन्टेसन हेरेर चाहिँ थुप्रै थुप्रै कुराहरू थाहा पायौँ, त्यसको लागि एकदमै धेरै धन्यवाद। सो महिलाहरूलाई चाहिँ अब लेबर पर्मिट नदिने, कति ठाउँमा ब्यान गर्ने, एज लिमिट राखिदिने होइन, अनि ल्याएको त्यो कन्भेन्सन्सहरू पनि राम्रोसँग पुरा नगर्ने, सो त्यस्तो कुराहरू छ। अनि सरकारको चाहिँ यस्तो विभेदकारी नीति हुनुमा चाहिँ महिलाको राजनैतिक असंलग्नताको कति भूमिका छ? मेरो क्वेसन थियो। Thank you.
मेरो क्वेसन चाहिँ म्याम, महिलाहरूलाई हजुरहरूले ल्याउनु त हुन्छ भन्नुभयो, कतिजनालाई के अरे अघि लेबननबाट ल्याउनुहुन्छ भन्नुभयो, त्यहाँ स्पाईहरू आएर ल्याउनुहुन्छ भन्नुभयो। अब कतिले त आउनै टेर्नुहुन्न नि त, किनभने यो विपन्न भएको यहाँ फेसिलिटी पाउनै हुन्न नेपालमा। उहाँ त अब उहाँहरूले फेसिलिटी पनि पाउनुहुन्छ, प्लस उहाँ राम्रो लुगा यताउता लाउन पनि खान पनि पाउनुहुन्छ, प्लस त्यसको कारणले गर्दा जो आउन खोज्नुहुन्न महिलाहरू मेनली उहाँहरूलाई चाहिँ कसरी बुझाउनुहुन्छ? लाइक काउन्सिलिङ पनि भन्नुभयो, त्यो चाहिँ अलिकति प्रश्न पारिदिनु न, के के गर्नुहुन्छ? लाइक अब हामीले पनि त्यो कसरी प्रोसेस जान्छ भन्ने बुझ्नुपर्ने हुन्छ नि त, त्यो बुझाइदिनु न है। Thank you.
Excuse me, ma'am. Ma'am, माथि। मैले चाहिँ होइन अस्ति भर्खरै।